गायक प्रमोद खरेलले बिन्दबासिनी म्युजिक प्राली विरुद्धको प्रतिलिपि अधिकारको मुद्दा जितेका छन्। मंगलबार भएको सुनवाईमा न्यायाधीशद्वय लेखनाथ पौडेल र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको निर्णय सदर गर्ने फैसला सुनाएको छ। गायक खरेलले बिन्दबासिनी म्युजिक प्रालीका सञ्चालक सुभाष रेग्मी र लीला शर्मा विरुद्धको प्रतिलिपि अधिकार उल्लङ्घन अन्तर्गतको कसुरको मुद्दा जितेका हुन्। प्रतिलिपि अधिकार उल्लङ्घन गरेको भन्दै खरेलले 2077 सालमा उक्त कम्पनी विरुद्ध जाहेरी दिएका थिए। सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले प्रतिलिपि अधिकार उल्लङ्घनको कसुरमा दोषी ठहर गर्दै 10,000 रुपियाँ जरिवाना र सर्जकलाई एल्बम फिर्ता गर्न आदेश दिएको थियो। सजाय कम भएको भन्दै सरकारी वकिलले उच्च अदालत पाटनमा पुनः मुद्दा दायर गरेको थियो। सञ्चालक रेग्मीले पनि सजाय खारेज गर्न माग गर्दै उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। गायक खरेलले विक्रम सम्वत 2067 सालमा सार्वजनिक गरेको आफ्नो तेस्रो एल्बम प्रणयको बिक्री वितरण तथा प्रकाशनका लागि बिन्दबासिनी म्युजिकलाई 5 वर्षका लागि अधिकार दिएको बताएका छन्। जसबापत आफूले 1,10,000 लिएको, भिडियो निर्माणमा कम्पनीले 1 लाख दिने र 2 लाख बराबरको प्रमोसन कम्पनीले गर्ने सहमति भएको प्रमोदले उल्लेख गरेका छन्। 4,10,000 आफूले पाउने रोयल्टी र आम्दानीबाट असुल गरेर कम्पनी सुरक्षित भएपछि मात्र आफू आम्दानीको हिस्सादार बन्ने सहमति पनि प्रमोदले गरेका थिए। कम्पनीसँग गरेको 5 वर्षको सम्झौता सकिएपछि आफूले एल्बम फिर्ता मागेको, तर कम्पनीका सञ्चालक रेग्मीले एल्बम फिर्ता दिनुको साटो उल्टै आफूलाई सामाजिक सञ्जालबाट बदनाम गराउन थालेको भन्दै प्रमोदले आफूले निकै नै कष्टकर समय बिताएको बताइसकेका छन्। यो विषय अदालतसम्म पुग्नुपर्ने विषय किन बन्यो त? प्रमोद भन्छन्, अर्कोतर्फी रूपमा गाली गलोच गर्ने, बीचका मानिसहरूले मिल्ने कुरा गर्दा पनि मिल्न नखोज्ने, मेरो मानहानि गरेपछि म त डिप्रेसनमै पुगिसकेको थिएँ। कुनै नयाँ कलाकार भएको भए कि त डिप्रेस भएर बस्थ्यो कि त यो क्षेत्र नै छोडेर हिँडिसक्थ्यो। गायक प्रमोद खरेलले बिन्दबासिनी म्युजिक प्राली विरुद्धको प्रतिलिपि अधिकारको मुद्दा जितेका छन्। मंगलबार भएको सुनवाईमा न्यायाधीशद्वय लेखनाथ पौडेल र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको निर्णय सदर गर्ने फैसला सुनाएको छ। गायक खरेलले बिन्दबासिनी म्युजिक प्रालीका सञ्चालक सुभाष रेग्मी र लीला शर्मा विरुद्धको प्रतिलिपि अधिकार उल्लङ्घन अन्तर्गतको कसुरको मुद्दा जितेका हुन्। प्रतिलिपि अधिकार उल्लङ्घन गरेको भन्दै खरेलले 2077 सालमा उक्त कम्पनी विरुद्ध जाहेरी दिएका थिए। सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले प्रतिलिपि अधिकार उल्लङ्घनको कसुरमा दोषी ठहर गर्दै 10,000 रुपियाँ जरिवाना र सर्जकलाई एल्बम फिर्ता गर्न आदेश दिएको थियो। सजाय कम भएको भन्दै सरकारी वकिलले उच्च अदालत पाटनमा पुनः मुद्दा दायर गरेको थियो। सञ्चालक रेग्मीले पनि सजाय खारेज गर्न माग गर्दै उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। गायक खरेलले विक्रम सम्वत 2067 सालमा सार्वजनिक गरेको आफ्नो तेस्रो एल्बम प्रणयको बिक्री वितरण तथा प्रकाशनका लागि बिन्दबासिनी म्युजिकलाई 5 वर्षका लागि अधिकार दिएको बताएका छन्। जसबापत आफूले 1,10,000 लिएको, भिडियो निर्माणमा कम्पनीले 1 लाख दिने र 2 लाख बराबरको प्रमोसन कम्पनीले गर्ने सहमति भएको प्रमोदले उल्लेख गरेका छन्। 4,10,000 आफूले पाउने रोयल्टी र आम्दानीबाट असुल गरेर कम्पनी सुरक्षित भएपछि मात्र आफू आम्दानीको हिस्सादार बन्ने सहमति पनि प्रमोदले गरेका थिए। कम्पनीसँग गरेको 5 वर्षको सम्झौता सकिएपछि आफूले एल्बम फिर्ता मागेको, तर कम्पनीका सञ्चालक रेग्मीले एल्बम फिर्ता दिनुको साटो उल्टै आफूलाई सामाजिक सञ्जालबाट बदनाम गराउन थालेको भन्दै प्रमोदले आफूले निकै नै कष्टकर समय बिताएको बताइसकेका छन्। यो विषय अदालतसम्म पुग्नुपर्ने विषय किन बन्यो त? प्रमोद भन्छन्, अर्कोतर्फी रूपमा गाली गलोच गर्ने, बीचका मानिसहरूले मिल्ने कुरा गर्दा पनि मिल्न नखोज्ने, मेरो मानहानि गरेपछि म त डिप्रेसनमै पुगिसकेको थिएँ। कुनै नयाँ कलाकार भएको भए कि त डिप्रेस भएर बस्थ्यो कि त यो क्षेत्र नै छोडेर हिँडिसक्थ्यो। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।